नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समयचक्र ज्योतिषमा। समयचक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु आजको दैनिक राशिफल लिएर। राशिफल पूर्व यदि हजुरहरूलाई मेरो जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि दायाँतर्फको रातो बटनलाई थिच्न नभुल्नुहोला। अब सुन्नुहोस् आजको राशिफल। पञ्चाङ्गबाट सुरुवात गरौँ। विषम 2076 साल पौष महिनाको 12 गते शनिबारको दिन रहेको छ। तदनुसार ईसाबीय सम्वत 2019 डिसेम्बर 28 तारिक, दक्षिणायन परिधावी नाम संवत्सर, हेमन्त ऋतु, पौष शुक्ल पक्ष द्वितीया बिहान 10:51सम्म, त्यसपछि तृतीया तिथि। उत्तरषाढा नक्षत्र, व्याघात योग, कौलव तथा तैतिलकरण, सूर्योदय बिहान 6:55 तथा सूर्यास्त सायं 5:15 हुनेछन्। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चरबेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 6:55 देखि 8:11सम्म कालबेला रहेको छ। बिहान 8:12 देखि 9:29सम्म शुभ बेला रहेको छ। बिहान 9:30 देखि 10:46सम्म रोग बेला रहेको छ। बिहान 10:47 देखि 12:04सम्म उद्वेग बेला रहेको छ। बिहान दिनमा 12:05 देखि 1:21सम्म चरबेला रहेको छ। दिनमा 1:22 देखि 2:39सम्म लाभ बेला रहेको छ। दिनमा 2:40 देखि 3:56सम्म अमृत बेला रहेको छ। त्यसैगरी सायंकाल 3:57 देखि 5:15सम्म कालबेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल बिहान 9:30 देखि 10:47सम्म, अभिजित मुहूर्त बिहान 10:16 देखि 11:04सम्म, यमगण्डकाल दिनमा 12:05 देखि 1:22सम्म, गुलिककाल बिहान 6:55 देखि 8:12सम्म। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभलाभादि समय हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला। साथै यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका विभिन्न शुभ र अशुभ ग्रहको तथा दशा अन्तर्दशाको प्रभाव पर्ने गर्दछ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले हामीहरूले चन्द्रमाको दैनिक गति अनुसारले दैनिक राशिफल लेख्ने गर्दछौँ। यदि तपाईले दैनिक रूपमा श्रीमान श्रीमतीको अवहेलना, आमा बुवाको अपमान, अन्नको अनादर, गरिबको हाँसो उडाउने काम, परनिन्दा, परस्त्रीगमन, गुरु अवहेलना इत्यादि अन्य खराब कर्महरू पनि गर्नुहुन्छ भने त्यो कारणले पनि तपाईका राम्रा ग्रह दशाले तपाईलाई साथ दिँदैनन्। त्यही भएर राम्रो कर्म गर्दै जानुहोस्, राम्रो कर्मको फल राम्रै हुनेछ। राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल। मेषबाट सुरुवात गरौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको चुचे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट नाम आउने हुन्छ। यदि तपाईको मेष राशि हो भने मेष राशिका व्यक्तिहरूको लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा दशौं स्थानमा बसेका हुनाले दशमे मनसेप्सितम भनिएको छ। अर्थात् आज मनले आँटेका कामहरू पुरा हुँदै जानेछन्। मन प्रसन्न रहनेछ। गरेको लगानीले फाइदा पुर्याउनेछ।
वैवाहिक जीवन राम्रो रहनेछ। जागिर तथा व्यापारमा वृद्धि हुने योग बनेको छ। बुवाको सहयोग माया मिल्नेछ। नयाँ आम्दानीको स्रोत मिल्नेछ। मेष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम अम अङ्गारकाय नमः। मन्त्र सङ्ख्या 10,000। राशितत्व अग्नि, गुणवत्ता अस्थिर, रङ गाढा रातो, दिन मङ्गलबार। राशिस्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र, राशिको रत्न मुङ्गा, दान गर्ने कपडा रातो, राशि अनुसार घातबार आइतबार, सङ्गत गर्ने योग्य राशि सिंह धनु, भाग्याङ्क 1, 8, 10। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा नवौं स्थानमा बसेका हुनाले नवमे धर्मलाभश्च भनिएको छ। अर्थात् आज तपाईँको मन धर्मतिर लाग्नेछ। धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रमा आफ्नो महत्त्व बढ्नेछ। मान सम्मान कमाउने दिन परेको छ। भाग्यमा वृद्धि हुनेछ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरुवात गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशितत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ निलो, दिन शुक्रबार सोमबार, राशिस्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, राशि अनुसार भारघात शनिबार, सङ्गत गर्ने योग्य राशि कन्या मकर, भाग्याङ्क 2, 7, 12, राशिरत्न जर्कन। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा आठौं स्थानमा बसेका हुनाले मरणम चाष्टमम तथा भनिएको छ। अर्थात् आज तपाईँको दिन अलि कष्टकारकसँग बित्नेछ। वाद विवादबाट टाढा रहनुहोला। फाल्तुमा अरूलाई सम्झाउने प्रयास नगर्नुहोला। गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला। चोटपटक लाग्ने खतरा देखिन्छ। बोलीवचनको माध्यमबाट पीडा पुग्न सक्छ। टाढाको यात्रा नगर्नुहोला। कुनै पनि नयाँ कामको सुरुवात र लगानी नगरेको नै राम्रो हुनेछ। मिथुन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम बुधाय नमः। राशितत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, राशिस्वामी बुध, राशि अनुसार घातबार सोमबार, सङ्गत गर्ने योग्य राशि तुला कुम्भ, राशि रत्न पन्ना, भाग्याङ्क 3, 6। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा सातौं स्थानमा बसेका हुनाले सप्तमे राजसम्मानम भनिएको छ। अर्थात् आजको दिनमा तपाईँको लागि नाम कमाउने दिन परेको छ। सरकारी निकायबाट फाइदा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रबाट पुरस्कार प्राप्त हुने योग बनेको छ। मान्यवरहरूको सङ्गति मिल्नेछ। वैवाहिक जीवन सुखमय बन्ने योग देखिन्छ। दैनिक आयमा वृद्धि हुनेछ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरुवात गर्न सक्नुहुनेछ। कर्क राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। राशितत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार बिहिबार, राशिस्वामी चन्द्रमा, राशि अनुसार घातबार बुधबार, सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन, राशिरत्न मोती, भाग्याङ्क 2, 4। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा छैटौं स्थानमा बसेका हुनाले षष्ठे सम्पत्ति उत्तमा भनिएको छ। अर्थात् आज तपाईँलाई उत्तम प्रकारको सम्पत्तिको लाभ प्राप्त हुने सङ्केत देखिएको छ। घर तथा जमिन जोड्ने अवसर प्राप्त हुनेछ। नयाँ लगानीले फाइदा पुर्याउनेछ। गरेको कामबाट जस मिल्नेछ। आफन्तजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ।
सिंह राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम घृणी सूर्याय नमः। राशितत्व अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, राशिको दिशा पूर्व दिशा, राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि मेष धनु, राशिको रत्न माणिक्य, भाग्य अङ्क 1, 5। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा पाँचौं स्थानमा बसेका हुनाले पञ्चमे ज्ञान वृद्धिश्च भनिएको छ। अर्थात् आज विद्वान वर्गको सङ्गति प्राप्त हुनेछ। नयाँ नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यक्रममा भाग लिने मौका मिल्नेछ। कन्या राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम बुधाय नमः। राशितत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, राशि स्वामी बुध, राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि वृषमकर, राशिको दिशा उत्तर दिशा, राशि रत्न पन्ना, भाग्य अङ्क 3, 6। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा चौथो स्थानमा बसेका हुनाले चतुर्थे कलहागम भनिएको छ। अर्थात् आज विशेष गरेर वाद विवादबाट टाढा रहनुहोला। अरूको झगडामा आफू सम्मिलित हुन नजानुहोला। कुनै पनि वाक्य बोल्नु अघि सोचेर बोल्नुहोला। कुनै पनि नयाँ कामको लगानी नगरेको नै राम्रो हुनेछ। तुला राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुम शुक्राय नमः। राशितत्व वायु, गुणवत्ता अस्थिर, रङ निलो, दिन शुक्रबार, राशि स्वामी शुक्र, राशि अनुसार घातबार बिहिबार, सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ, राशिको दिशा आग्नेय, राशि रत्न जर्कन, भाग्य अङ्क 2, 7, 12। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा तृतीय स्थानमा बसेका हुनाले तृतीय धन सम्पत्ति भनिएको छ। अर्थात् आज धनधान्य प्राप्ति हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। यदि कसैलाई पैसा दिनुभएको छ भने दिएको पैसा फिर्ता आउन सक्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ। पसलमा मानिसहरू आउनेछन्। वृश्चिक राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः। राशितत्व जल, गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, राशि अनुसार घातबार शुक्रबार, राशिको दिशा दक्षिण, राशिको रत्न मुङ्गा, सङ्गत गर्ने योग्य राशि कर्कमिन, भाग्य अङ्क 1, 8, 10। धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा द्वितीय स्थानमा बसेका हुनाले मनसन्तोषम द्वितीयके भनिएको छ। अर्थात् आज मनमा सन्तुष्टि रहनेछ। गरेको कामबाट जस प्राप्त हुन्छ। पारिवारिक सहयोग र माया पाइनेछ। बोलीवचनबाट फाइदा तथा यात्रा फलदायी हुने सङ्केत देखिएको छ। मुखभावमा बसेको चन्द्रमाले मिठो मिठो खाना खुवाउनेछ। आर्थिक लाभ प्राप्त हुने योग बनेको छ। धनुराशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशितत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि मेष सिंह, राशिको दिशा पूर्व र उत्तर कोण, भाग्याङ्क 4, 9, 12, राशि रत्न पुखराज। मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आफ्नै राशिमा चन्द्रमा बसेका हुनाले मजबुत अवस्थामा रहेका छन्। आधे चन्द्र श्रियम कुर्यात भनिएको छ। अर्थात् आज धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ।
साथै गरिएको लगानीले फाइदा दिनेछ। दिएको पैसा फिर्ता आउने सङ्केत पनि देखिएको छ। जागिरमा पदोन्नति अथवा तलब बढ्ने योग बनेको छ। शरीर निरोगी रहनेछ। राम्रो अवसर प्राप्त हुनेछ। नयाँ कामको सुरुवात गर्दा आफूलाई फाइदा हुने सङ्केत देखिएको छ। कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरुवात गर्न सक्नुहुनेछ। मकर राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सम शनिश्चराय नमः। राशि तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ कालो, दिन शनिबार, राशिस्वामी शनि, राशि अनुसार घातबार मङ्गलबार, सङ्गत गर्ने योग्य राशि वृषकन्या, राशिरत्न नीलम, राशिको दिशा पश्चिम, भाग्याङ्क 10, 11, 7। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा 12औं स्थानमा बसेका हुनाले द्वादशे केवलम क्षति भनिएको छ। अर्थात् आज तपाईले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेको राम्रो हुँदैन। लेनदेनको कामबाट टाढा रहनुहोला। टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ अथवा गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला। नयाँ वस्तुको किनमेलतिर नलाग्नुहोला। आवश्यकभन्दा बढी खर्च अथवा ठगिने डर देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सम शनैश्चराय नमः। राशि तत्त्व वायु, गुणवत्ता स्थिर, रङ कालो, दिन शनिबार, राशिस्वामी शनि, राशि अनुसार घातबार बिहिबार, सङ्गत गर्ने योग्य राशि मिथुन तुला, भाग्याङ्क 10, 11, 7, राशिरत्न नीलम, राशिको दिशा पश्चिम। मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईको राशिदेखि चन्द्रमा 11औं स्थानमा बसेका हुनाले एकादशी सर्वलाभो भनिएको छ। अर्थात् आज तपाईलाई विभिन्न क्षेत्रमा फाइदा देखिएको छ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा फाइदा हुने सङ्केत देखिएको छ। कुनै नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरुवात गर्न सक्नुहुनेछ। जागिरमा लाभ प्राप्त गरिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। मन शान्त रहनेछ। मीन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशि तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशिस्वामी बृहस्पति, राशि अनुसार घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि कर्क वृश्चिक, राशिको रत्न पुखराज, राशिको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण, भाग्याङ्क 4, 9, 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। सम्पर्कको लागि देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चल बोर्ड चोक, पोखरा 2। फोन नम्बर 9825430772, 9856018815। साथै फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट पनि तपाईले ज्योतिष सम्बन्धित सेवाहरू लिन सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.jbweekly.com/ को माध्यमबाट प्रत्येक बिहिबार नेपालको एकमात्र साप्ताहिक ज्योतिष पत्रिका ज्योतिष भविष्यवाणी ई पेपरको माध्यमबाट पढ्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्। नमस्ते।